फुल्ने फुल भन्नुहुन्छ कि सालैभरि फुल फुल्ने हुँदैन नि साथीहरू। अब गर्मीमा फुल्ने, जाडोमा रेस्ट गर्छ, जाडोमा जाडो मौसमको जाडो मौसमकै हुन्छ। अनि अहिले चाहिँ मसित चाहिँ अलिअलि बिरुवा चाहिँ फुल्नु थालेको छ। अब हुनु त धेरै मात्रामा छ मसित बोट बिरुवाहरू, तर फुलेको फुलेको बिरुवा चाहिँ म नामसहित हजुरहरूलाई भन्ने छु। हजुरहरूले स्क्रिनसट गरेर पनि हजुरसित छैन भने अर्डर गर्नु सक्नुहुन्छ। मसित चाहिँ के के छ भन्दाखेरि हेर्नुहोस्, यो सेतो फुल्छ, यसरी फुल्छ। यसमा यो पिङ्क भन्नु कि पर्पल कलरको यसरी आउँछ। अनि एउटा सेतो हुन्छ, यसलाई भन्छ मेक्सिकन पिटोनिया भन्छ है। यो पर्मानेन्ट हो, कहिले पनि यो मासिँदैन। यो यसको बिरुवा पनि छ मसित, निलजाई भनेर भनिन्छ, सन्डे मन्डे पनि भन्छ यसलाई भनिन्छ। अनि यो चाहिँ सेतो र पर्पल भन्नु कि पिङ्क भन्नु, हेर्नु त, पर्पल।
पर्पल।
अनि यसमा एकदम मिठो सेन्टेड हुन्छ, पर्मानेन्ट बिरुवा हो, एकदम राम्रो हुन्छ। अनि हेर्नुहोस्, यो ट्रम्पेट वाइन टिकोमा हो। यो टिकोमा पनि धेरै प्रकारको हुन्छ, कोही लहरा जानेवाला हुन्छ, कोही लहरा नजानेवाला हुन्छ। अनि हजुरले लहरा जानु म दिन्न भन्यो भने त्यस्तै तरिकाले राख्न सकिन्छ। हेर्नुहोस् त कस्तो दामी छ नि, यसको सिजन पनि आइसक्यो। अनि टिकोमा त अब पहेँलो पनि हुन्छ, रेडमा पनि हुन्छ, अनि ओरेन्ज येल्लो सेडिङमा पनि हुन्छ। तर यो पनि अर्कै खाले एउटा टिकोमा हो। अनि हेर्नुहोस्, फेरि यसलाई देखेर नहाँस्नुहोस् है साथीहरू, कसै कसै त एकदम हाँस्नुहुन्छ बिचरा यो फुललाई। यो हो लेन्टाना, यसमा पिङ्क कलरको पनि हुन्छ, अनि रातोमा ओरेन्ज सेडिङ हुन्छ। यो लोकल होइन, लोकलको चाहिँ यसको फल लाग्छ, अनि यो हाइब्रिडको चाहिँ फल लाग्दैन। अनि यसमा येल्लो कलर डार्क येल्लोमा पनि पाइन्छ, डार्क पिङ्कमा यस्तो हुन्छ। अब तपाईँले बुस्सी गर्नु मन छ भने चाहिँ यसलाई यसरी पिन्चिङ गरेपछि बुस्सी हुन्छ है त। अनि हेर्नुहोस्, यो पनि पर्मानेन्ट बिरुवा हो, यसलाई निलिमा पनि भनेर भनिन्छ। जाडो मौसममा चाहिँ अलिअलि अलिअलि फुलौँ कि नफुलौँ भनेर बसिरहेको हुन्छ, तर गर्मीमा चाहिँ धेरै मात्रामा फुल्छ। अनि हेज बनाउनु यस्तो कम्पाउन्डमा लाउनु पनि सकिन्छ है त साथीहरू, यो एकदम दामी हुन्छ। अनि यो हेर्नुहोस्, यो चाहिँ हो क्रोसिन्ड्रा। क्रोसिन्ड्रा चाहिँ यसरी बेबी पिङ्कमा यसरी फुल्छ। जाडो महिनामा चाहिँ कम्ती फुल्छ, गर्मी मौसममा धेरै धेरै मात्रामा फुलिराखेको हुन्छ। अनि यसमा चाहिँ यो बेबी पिङ्क जस्तो ओरेन्ज जस्तो पनि छ, अनि येल्लोमा पनि आउँछ, अनि एउटा ब्लू कलर पनि आउँछ। ब्लू चाहिँ अहिले फुलेको रहेन रहेछ। अनि यसरी नै हुन्छ, यो पर्मानेन्ट बिरुवा हो। अहिले हेबिस्कसको सिजन पनि आयो साथीहरू। हेबिस्कस पनि अब होल्यान्ड भेराइटीको अलिअलि मात्रै छ होला, अब हाइब्रिड भेराइटीको पनि हेबिस्कस किसिम किसिमको कलर पाउनु सक्नुहुन्छ। अहिले एकदम मजाले फुल्ने बेला भयो। यो फर्स्ट लभ गोल्डन पेन्डा पनि भनेर भनिन्छ, रेड पेन्डा पनि भनेर भनिन्छ। जाडो मौसममा कम्ती फुल्छ, गर्मी मौसममा धेरै फुल्छ। रातो रङको यो पत्ता रातो रातो हुन्छ, यो गोल्डनको यस्तो हुन्छ है त। अनि यस्तै साइजमा पाइन्छ। हेर्नुहोस्, पुरा यो रुटहरू पनि सबै निस्किसकेको। यो पर्मानेन्ट बिरुवा हो है त साथीहरू, हर कसैले रोप्नुहोस् भन्न चाहन्छु मैले देखाएको बिरुवाहरू। अनि यो युफोर्बिया मिली पनि रोप्नु सक्नुहुन्छ, हाइब्रिडमा निस्केको छ अहिले, लहरा जान्दैन, अहिले हाइब्रिड निस्केको छ, लहरा जान्दैन। अनि पिङ्कमा पनि छ, अनि यो छिर्के मिर्के सेडिङमा पनि छ, अनि व्हाइटमा पनि छ। अनि नयाँ नयाँ एकदम फ्लावर लभर साथीहरूले चाहिँ अब के रोप्ने हो मैले बोट बिरुवा भन्दाखेरि चाहिँ अब यस्तै बिरुवाहरू चाहिँ लिएर चाहिँ हजुरले आफ्नो घरमा सजाएर हजुरको लुक्सहरू एकदम राम्रो गर्नु सक्नुहुन्छ। अनि मार्च महिनाबाट चाहिँ हजुरले स्टार्ट गर्नु सक्नुहुन्छ।